नमस्ते, यहाँलाई स्वागत छ। आज चाहिँ हामी गुन्फो गइरहेको छौँ, गुन्फोको फुल हेर्नलाई। त्यहाँ चाहिँ डाँडामा फुलहरू फुलेको छ सबैले भनेको छ। फर्स्ट टाइम जाँदै गरेको। अस्ति मामा पनि गएर आउनुभएको छ। के कस्तो छ यहाँहरूलाई म भिडियो मार्फत देखाउन चाहन्छु। हामी चाहिँ खोलाको तिरैतिर हुँदै जाँदैछौँ। यो चाहिँ सर्टकट बाटो होला। हाङगाङ खोलाको तिरैतिर हुँदै गइरहेको छौँ। नानी के गरेको हो? चकचकी चकचकी। कस्तो मजाको यस्तो के अरे हाट जस्तो बनाएको रहेछ चट्टको। अनि यहाँ चाहिँ मेला नै लागेको छ, फेस्टिभल नै छ, फुलको फेस्टिभल। गुन्फो भन्ने ठाउँ हो यो चाहिँ। घुमेको छैन नानी बाबुहरूलाई चिकन खानुपर्ने। बाबा जुस किन्नु जानुभएको छ, जुस। बाबा जुस किन्नु जानुभएको छ। हेर्नुहोस् जोसीमा पनि बस। कङ्कलहरू आउनु भएको छ।
राख अहिले पानी खानुपर्छ। ए फाल्नु हुँदैन छोरी। आऊ आऊ
भ्लग बनाउनु छोड्नुभयो तपाईँ चाहिँ?
ए भ्लग त
छोड्नुभयो?
अलि पेन्डिङ भइरहेको छ।
म त घरिघरि लाउँछु नि, मेमोरी हुन्छ नि।
यहाँ बहिनीको पनि राख। दुई चार शब्द त बोल्नु पर्यो नि त।
बोल्ने त तपाईँहरू नि।
त्यो पनि राख। मान्छेहरू हेर्दा हेर्दा पहिलामा आफू कालो न कालो भइसक्यो।
तपाईँ पनि पहेँली हुनुहोस्, किन्नुहोस्। 1 करोड 7 लाखमा किन्नु भएको।
बडो छ हानिसक्यो यो चाहिँ। यो त छेउमा बस्नु पनि लाज
अब तपाईँले पनि किन्नु पर्ने भयो सुन। सुन किनेर।
है। अहिले पनि त अनि के अरे हाम्रो बाबुरामको घाँटीमा खोकै खोका टिका छ भन्छ है। खोकै खोका टिका छ भने देखाउँछु कस्तो खालको खोका रहेछ भनेर। पहिल्यै भयो त मान्छे त। ए जस प्रगति भयो, खुसी लाग्यो।
भाइ आज कस्तो लाग्यो त तपाईँलाई यहाँ घुमेर आउनुभयो नि त एक चरण?
एकदम रमाइलो है। आज चाहिँ एकदम फुलबारी पुरा यहाँ के अरे कोरियाको गुन्फो आएको छ। मान्छे पनि त्यस्तै छ, हरियाली, एकदम रमाइलो भइरहेको छ। भाइ चाहिँ फेरि त्यो लाटा
अनि भाउजूलाई चाहिँ कस्तो लाग्यो? बोल्नुहुन्न त्यो र बोल्नु लाग्यो नि। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लागेको छ, रमाइलो छ, मान्छेको भिडभाड छ है।
हजुर,
फुल ढकमक्क फुलेको छ, एकदम स्पेसल छ अहिले।
दसैँ आएको छ, दसैँ आएको छ,
यहाँ दसैँ आएको छ पदम दाईलाई चाहिँ, पदम दाईलाई चाहिँ।
फुलको दसैँ आएको छ, तिहारमा लाउनु पर्ने फुल गोड्न आएको हामी आज।
ल त जाउँ है त हामी।
मा चाहिँ यहाँ यसरी हामी वरिष्ठ अगाडिको सानो मान्छे भए पनि वरिष्ठ दाई हो है। अनि यहाँ हाम्रो अशोक दाई, भाउजू है। ए यहाँ डडेलधुरा भाइ, उता बालेन्द्र शाह। ल यसरी हामी घुम्दैछौँ है आज।
यहाँ कस्तो छ तपाईँलाई भिडियो मार्फत देखाउनु लागिरहेको छु। के झर्ने
मम्मी हो।
मान्छे शनिबार भएर मान्छेहरू सालमा गीतहरू पुरा छैन, भिडभाड।
किसन।
यो चाहिँ के अरे गुन्फो छलचुक्चे फेस्टिभल,
क्यामेरा नहल्ला।
12औं फेस्टिभल रहेछ गुन्फो छलचुक फेस्टिभल। सम्म त अप्ठ्यारो हुँदो रहेछ,
नदेखि।
राम्रो रहेछ भनेर फेस्टिभलमा फुलहरू फुलेर दामी फुलेको रहेछ। माथि चाहिँ घामले गर्दा।
घुमाउनु पर्ने होला फेरि।
किन लुक्दै आउनुहुन्छ हौ दाइ? हँसाउनुहुन्छ त नि, लुक्दै लुक्दै आएर घाम। ए, फुल त कस्तो दामी फुलेको रहेछ। वाउ। अँ, राम्रो छ। पदम दाइ, यो उकालो पहिले जाने कि? ए हस्। के होचो मान्छेको त कामै नहोला जस्तो छ नि यहाँ। क्यामेरा दामी छ, दामी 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 दामी। परतिर घर रहेछ, अपार्टमेन्ट, त्यहाँबाट ट्रेन कुद्दो रहेछ।
त्यहीँबाट जानुपर्ने भयो।
मैले भनेको नि त्यहाँ त भयो। माथि डाँडा त जानु पर्यो नि जसरी पनि। यहाँ चाहिँ हाम्रो दाई भाउजू हिँडिराख्नु भएको छ। सल्लाह पनि थिएन, एक्कासी भेट भएको।
बाटोमा भेट
भएको, एक्कासी भेट भएको।
अब 82मा फेरि।
अँ।
बसेको थिएँ होइन, के भन्छ, लाइटमा, इन्टरनेटमा।
अँ, बस्नु पर्थ्यो नि भन्यो है।
अघि बसेको थिएँ, अनि तपाईँलाई देखेको थिएँ नि मैले।
मलाई?
भन्नु पर्यो भन्दै थिएँ।
यहीमा त त्यतिकै झन् केटाकेटीले हो कि?
गइहाल्नु रहेछ, भन्नु पर्यो भन्दै थिएँ।
त्यही त, सल्लाह पनि थाहा पनि भएन नि त। कस्तो दामी सजाएको छ भन्ने, फुलको त पुरै नगरौँ। ठाउँ ठाउँ फोटो खिच्ने। अघि भिडियोहरू पनि बनाउनु भयो दाइ?
त्यहाँ ल।
हुन्छ, तर यो फुलबारीकै छेउबाट भन्दा पनि डाँडातिरबाट खिचे नै राम्रो आउँछ जस्तो छ। केटी, ए जोप्सीमा, जोप्सीमा। फोटो खिच्नुभन्दा के अरे भिडियो बनाउनु चाहिँ राम्रो देख्दो रहेछ हौ भाइ जस्तो लाग्यो। पुरा यस्तै फोटो क्या। यता हेर नानु। जोप्सीमा आया। जोप्सीमा। नानी यता हेर। ए हुन्छ हस्। जोप्सीमा बेबी। जोप्सीमा। जोप्सीमा।
मम्मी।
네. 이거 꽃이에요, 꽃이. कता हिँड्नु भएको नि? कता हिँड्नु भएको? 어디 가요?
와, 공주님.
दादा, 오빠. 아이. दादा, दादा खोज्नु भएको हो?
दादा खोज्नुभयो? दादा पो खोज्नु हुँदो रहेछ नि। ए उठ उठ, छि लाग्छ लुगामा, छि लाग्छ। ओ कति राम्री हुनुभएको नि। यता जङ्गल पनि कति राम्रो रहेछ। गीत गाएर हिँड्नु भएको न दादा। ओ ए उठ, छि छि, लुगा मैला भयो, लुगा मैला सबै पानी छेको धुलोमा उ भएर मान्नु पर्यो नि त। हेर्नु न लुगा सबै फोहोर बनाइसक्यो बसेर। जप्सी भाइ आऊ। नो अरे सुन्नुभयो? तिमीलाई भेट्नु गाह्रो भयो त हौ छोरी। छिटो आऊ है, छिटो आऊ। धुलोमा हिँडेर सबै। आपालाई हेर त। कता हिँडेको हो? अनि पर फुलबारीमा आएको, कता हिँड्नु भएको नि? ए लड्छ है, लड्छ नि। जामा त हेर्नु न धुलो लाएर सबै।
그대로 하루 쉬고 하루.
उकालो हिँडिराख्नु भएको छ है हाम्रो टिमहरू। ए टिप्नु हुँदैन नि, त्यसो टिप्नु हुँदैन नि नानु।
아이고, 드레스 입고 잘 걷네.
3초만 나오고 3, 2, 1이 나와야 돼.
अनि यो मोजा किन बोकाउनु त हौ? तल छोडी जानु छोडेर। अनि तल लगेर छोडिदिनु पर्छ नि, किन दुःख दिनुभएको हौ? ती गर, ती हुन्छ पिसाब पायो अरे। पर्दैन, किन चाहिँ गराउनु, ती गर्छ। डाइपर लाग्छ, पिसाब नफेर्ने अरे त्यो। डाइपर लाग्छ, ती फेर न। यहाँ त स्पोर्ट्स सुज लगाएर आउने ठाउँ रहेछ नि।
के खाएको नानु? तिमीले माम खाएको छैनौ?
छु तपाईँले खिचिदिनु ल माथिबाट।
तारे भेट जस्तै पो देखिँदो रहेछ मलाई नि त तारे त।
झर्छु म त्यतै।
한 일주일 지나서 한 보름만 되면 내가 적응한다.
बिचरा छोरीलाई।
टाढोबाट देख्दाखेरि ताराहरू यस्तै देखिन्छ होइन त?
यहाँ हिँडेको गर्न पऱ्यो, सबै आउँदैछ नि भाइ। यहीँ रहेछ नि भाइ फोटो खिच्ने, भिडियो लो बनाइदिनुहोस् त।
यसको पातले चिलाउँदो रहेछ है सबै।
ए हो,
मलाई चिलायो।
फोटो खिच्ने त यहीँ रहेछ है।
यो व्हाइट चाहिँ मजाले फुलिसकेको रहेछ।
हेर्दा त फुलहरू त झन् कति राम्रो देख्ने, तलतिर हेर्दाखेरि भिडियोमा भन्दा चाहिँ धेरै नै राम्रो छ। डाँडा हो यो, माथि चाहिँ डाँडा, तलबाट हामी माथि निस्केको। चारैतिर हिँडेर फुल फोटोहरू खिच्ने ठाउँ छ। यता तलतिर पनि मान्छे मान्छे, आज धेरै नै मान्छे आएको छ। फेस्टिभल फुल फुल्ने टाइम पनि भएर, फेस्टिभल भएर मान्छे चाहिँ भिडामभिड छ। फुलहरू चाहिँ सबै कलरको छ, कस्तो दामी गरी फुलेको छ। सिजन यही नै हो यो फुलको चाहिँ, साह्रै राम्रो देखिएको छ भिडियोमा भन्दा चाहिँ। तलतिर मान्छे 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 छ सबै ठाउँ। भिडियो बनाउनु नै मान्छे धेरै भएर अलिक अप्ठ्यारो भयो। त्यहाँ ट्रेन कुद्ने ठाउँ, मुनि बस, माथि चाहिँ घरहरू। ट्रेन कुद्ने बाटो पनि 2-3 मिनटमा त आइपुगिहाल्दो रहेछ फुलबारीमा। आउनु पनि सजिलो रहेछ यो ठाउँ। मलाई चाहिँ अति नै राम्रो लाग्यो। यहाँ चाहिँ दाइ भाउजू हाम्रो उसान यसरी बसेर फोटो खिच्ने ठाउँ पनि रहेछ। मान्छे धेरै भएर बल्ल बल्ल चान्स पनि पाउनुभयो। मान्छे धेरै भएर रमाइलो पनि रमाइलो त देखियो, तर फोटो भिडियो बनाउँदा चाहिँ अलिकति अप्ठ्यारो। हाम्रो सानोले फुल हेर्नु भएको छ तल।
저 도로로 부르다 말고 내려갔지.
यो चाहिँ जस भ्यू पोइन्ट नै रहेछ। अघि चाहिँ उतापट्टि देखायो भने यतापट्टि पाटामा पनि छ। तल प्रोग्राम गर्ने ठाउँ, प्रोग्रामहरू पनि भइरहेको छ तल। तलबाट नै हामी माथि आएको हो। फुलबारी चाहिँ निकै धेरै नै ठुलो छ। के अरे वाटरफलहरू पनि बनाएको छ, छागाहरू पनि दुई ठाउँ रहेछ। कस्तो सदुपयोग गर्नु जाने कि भाइ, टुरिस्ट बोलाएको होइन, यस्तो चट्ट बनाएर थुङचाङ छुङ हाक्यो। के अरे वर्षै पछि आउनुहोस्, ठाउँ पनि राम्रो छ,
अनि हाम्रो त नजिक, यो हाम्रै राज्य हो क्या, मिलियनियर भनौँ न, भविष्यमा हुने सम्भावना।
नजिक रहेछ, राम्रो हो रहेछ, अनि त्यो भएर आउनुहोस्। पर हेर्नु ट्रेन कुद्दैछ, त्यही ट्रेन चढेर आउनुभयो हो।
हामी ट्रेन चढ्छौँ अनि गाडी पनि। लु हामी जाउँ है।
यसरी बाटोमा गुन्द्रीहरू पनि ओछाएको छ, तर कोरियामा जहाँ पनि गुन्द्रीहरू यसरी ओछाइदिएको हुन्छ। जे होस् यो गुन्द्री ओछाएकोले पनि राम्रो देखिन्छ। फुलहरू यता पनि फुलेको छ। हामी चाहिँ अर्को साइडपट्टिबाट यता आउँदैछौँ। यो फुल यहाँबाट पनि हेर्दाखेरि भ्यूहरू राम्रो देखिन्छ, तर मान्छेहरू धेरै भएर फोटो खिच्नु चाहिँ अप्ठ्यारो। यताबाट चाहिँ परतिर हेर्दाखेरि क्या दामी देखेको, वाउ। भिडियोमा त के कस्तो आउँछ, आँखालाई चाहिँ यस्तो शीतल र यस्तो रमाइलो लाग्यो कि टक्क फुल, उता घरहरू बस्तीहरू, फुल पनि फेरि एउटै कलरको छैन, व्हाइटदेखि लिएर रेड पिङ्क सबै कलरको। कस्तो मजाले फुलेको छ, फोटो खिच्ने ठाउँहरू बनाएको छ यतातिर हेर्नुहोस्। राम्रो लाग्यो। सोल्टीहरू पोखरीमा अरे।
आऊ त्यसै बोलाउँ। यो हप्ता मात्रै हो, अब अर्को हप्तादेखि
अँ, अर्को हप्ता झर्छ। ऊ छुक्चे पनि भोलिसम्म मात्रै रहेछ फेस्टिभल पनि।
फेस्टिभल
हजुर, भोलिदेखि छैन रहेछ,
यो हप्ता मात्रै।
भोलिदेखि छैन। हामी पनि त्यहाँ तल त भेटेको नि अघि।
ए हामी त्यही रुखको फेदमा हो भेटेको, भेटेको।
पानी खानु मन परिसकेको।
निन भाइले पनि मेरो लुगा र उमिले भन्दै थियो फुल। ए फुलमा हुन्छ हुन्छ। हाम्रो भाइले चाहिँ फोटो राम्रो खिच्नु हुँदो रहेछ, क्यामराम्यान पनि हुनुहुँदो रहेछ। यहाँ मेरो फोटो धेरै निकालिदिनु भयो।
लेन्स त फेरि यो लङ लेन्थको लेन्स, लामो दूरीको लेन्स रहेछ क्या यो।
हजुर
यसमा एउटा छोटोवाला हुन्छ, त्यसले अलि
हजुर, छोटो पनि छ घरमा, छोटो राम्रो आउँछ नि फोटो त छ।
ए अँ
छोटो लङ चाहिँ टाढाको नि, छोटो पनि छ। फोटोग्राफी सिक्नुभएको हो क्या पहिले?
भएन, त्यो क्यामेरा थियो चलाउँदै चलाउँदै।
ए यहाँ चाहिँ खानाहरू खाने ठाउँ बनाएको छ घुमेर थाकेपछि। यस्तो हिँड्ने बाटोहरू मजाको बनाएको छ। फेरि मेरै रहरले आएको यहाँ।
छोराछोरी नहुर्किन्जेलसम्म निस्किने होइन कि भाइ, गाह्रो छ गाह्रो।
अँ छोराछोरी कहाँमा चाहिँ घरभित्रै लुक्नु होला भन्नु।
कि रिसाउनु भएन कि निस्किनु भएन।
संसारमा नरिसाउने को छ केटी मान्छे? संसारमा को छ? विश्वकै भाषा नबुझे को छ? को छ?
को छ को छ?
को छ संसारमा नरिसाउने?
त्यही माथि चामलिङ हो। कोही छ कोही छ अरे क्या?
त्यो पनि चामलिङे चाम्रो पर्यो, चाम्रो चाम्रो चाम्रो
चामलिङ चाम्रो होइन, कोही छ कोही छ चाम्रो, हेर्दामा फेरि धेरै राम्रो।
चाम्रो सबैभन्दा चाम्रो।
यसो रे दाइ, थुलुङ चाहिँ के हो दाइ? फेरि अब चामलिङकै ज्वाइँ भएर
ससुराली जाँदाखेरि मजाले
यति भनिसकेपछि बुढी पनि मक्ख पर्छ क्या।
बुढी मक्ख पार्नलाई यत्रो नाटक।
त्यही त नि। ल आजको चाहिँ हाम्रो है अब घुमाइ एकदम रमाइलो भयो।
फिल्म पनि राम्रो छ, हेर्नु ट्रेन बनाइरहेछ।
यो 4 नम्बर लाइन हो है, हेर्नु ल क्या दामीसँगले यसरी सर र यो यहाँदेखि उता वैदो पुग्छ, यो यसरी जान्छ।
यतासम्म आउँदो रहेछ है 4 नम्बर लाइन।
अब हाम्रो चाहिँ आजको डे अफ भयो है, रमाइलो भयो यो गुम्पो घुमघाम एकदम खतरा। ल हेर्नुहोस् सर र
फुलबारीमा घुमिसकेर पनि गइरहेको छौँ। यहाँ पनि कस्तो मजाले सजाएको रहेछ यो ठाउँको नाम दिएर, कस्तो दामी फुल रोपेको रहेछ यो एरियामा पनि। जस फर्स्ट टाइम आएको यो ठाउँ चाहिँ आएको थिइनँ। ख्याङ्गिदो एरिया पर्दो रहेछ। 7 नम्बर लाइन ट्रेनले पनि भ्याउँदो रहेछ। खुन्फो सी भनेर लेखेको रहेछ त्यहाँनिर। फुलै फुलले सजाएको रहेछ, जस घुम्ने ठाउँ बनाएको रहेछ। राम्रो रमाइलो रहेछ ठाउँ पनि। मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला। बारीलाई बिदाइ गर्दै गइरहेको छ। त्यहाँनिर चाहिँ जस खाने ठाउँहरू बनाएको रहेछ, स्टलहरू। यहाँ चाहिँ यस्तो दामी फुलबारी छ भने यो फुलबारीमा हामी माथि बसेर गयौँ। धेरैजना आएको रहेछ फुलको फेस्टिभल। कस्तो मजाले पाहाडमा रोपेको के फुल चाहिँ। हाम्रोबाट त्यस्तो टाढा पनि होइन रहेछ। धेरै नै राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँ। फेरि फेरि पनि आउँछु होला जस्तो लागेको छ। अर्को साल फुलको फेस्टिभल भएकोले फोटो खिच्ने ठाउँ थिएन, फोटो खिच्ने ठाउँ थिएन। राम्रो फोटो खिच्यौँ भने मान्छेहरू आउँथ्यो धेरै। त्यही भएर हामी चाहिँ अब हिँड्यौँ। कस्तो मजाले के डाँडामा सजाएको फुलहरू, अति नै राम्रो।